क्युआरले के देखाउँछ?
नमस्कार सबैजनालाई, म एकराज राजवंशी। अब 87 6 ठकबस्तीको 87 खोला छेउमा चाहिँ एउटा अनौठो यन्त्र फेला परेको छ, जुन हेर्दा चाहिँ ठ्याक्कै बम जस्तै छ। अनि म घरमा सुतिरहेको थिएँ, मेरो साथीले फोन गरेर तेरो घर पछाडि बम भेट्यो है भनेर फोटो पनि पठाइदिएर मलाई भन्यो छिटो आइज भन्न थाल्यो। अनि मैले त्यो फोटो चाहिँ सुरुमा त अचम्म लाग्यो मलाई, बाफ्रे बम भनेर। अनि सुरुमा त्यो फोटो मैले गुगल सर्च गर्दाखेरि चाहिँ त्यो बम नभएर मौसम नाप्ने, हावा पानी हुरी घाम मौसम नाप्ने यन्त्र भनेर देखायो गुगलमा। तर पनि साथीले छिटो आइज भन्यो, अनि म गएँ त्यतातिर। त्यहाँनिर पुग्दा चाहिँ एकदमै भिड लागेको थियो, मान्छेहरू पर परदेखि आएका थिए हेर्न बम हो भनेर। अनि यो बम चाहिँ यस प्रकारको छ, यहाँ भिडियोमा हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि एकछिनपछि चाहिँ अब मान्छे दर्शक मात्रै नभएर पुलिस, बम स्क्वाड एकदम लुगा सुगा लाएर सबैजना आए अनि चेक गरे। अनि उनीहरूले पनि भन्न थाले यो चाहिँ बम होइन, मौसम नाप्ने यन्त्र हो, धेरै ठाउँमा यो राखिएको छ भनेर भन्न थाल्यो। अनि अब देशभरि तपाईँहरू पनि काहीँ कतै यस्तो देखियो भने बम भनेर नआत्तिनु होला, यो चाहिँ बम होइन, मौसम नाप्ने यन्त्र हो। अनि मान्छेहरू पुलिसहरू अझै छानबिन गरिरहेका छन्, यसलाई के गर्ने नगर्ने भनेर उनीहरूलाई नि थाहा छ। म चाहिँ घर आइसकेँ र धन्यवाद।
नाइट्रोजन ग्यास हुन्छ।